सर्वप्रथम अब हामीले एकदमै यो महायानी धर्मको अनुसरण गर्ने जो कोही भए पनि त्यसले चाहिँ के खाले कुरामा चाहिँ मध्यनजर गर्न चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ त भन्दाखेरि तीनवटा कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा आजभन्दा 14औं शताब्दीमा निङमा परम्पराका महान सिद्ध गुरु लोङछेन राबजमज्यूले के भन्नुभएको छ त भन्दाखेरि यदि हामी निर्माण चाहिँ प्राप्ति गर्नु छ, मोक्ष प्राप्ति गर्नु छ भने तीनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है भनेर चाहिँ भन्नुभएको छ है। जसलाई चाहिँ हाम्रो धर्मको भाषामा धम्बासुम भनेर चाहिँ भन्ने गरिन्छ है। त्यसलाई चाहिँ हाम्रो नेपाली भाषामा त्रिपरम विधि भनेर चाहिँ भन्ने गर्छौँ है। तीनवटा विधि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। सर्वप्रथमको विधि, पहिलो विधि है। अब मभन्दा अगाडि हाम्रो खेम्बोज्यूहरूले पनि तपाईँहरूलाई धर्मदेशना दिनुभयो। त्यो धर्मदेशनाभित्र पनि सबै कुरा विस्तृत रूपमा उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ व्याख्या पनि गरिसक्नु भएको छ। त्यस कारणले म विस्तृत रूपमा जान चाहन्न। त्यसलाई चाहिँ सार संक्षिप्तमा भन्नुपर्दाखेरि प्रथम विधि बोधिचित्त उत्पाद गर्नुपर्छ हामीले। अब बोधिचित्त उत्पाद जोरवा सम्गे धाम्बा भनेर चाहिँ भन्ने गरिन्छ है। जोरवा सम्गे धाम्बा भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि सर्वप्रथमको सुरुवातमा, शुभ आरम्भमा सबैभन्दा अगाडि चाहिँ हाम्रो सोच राम्रो हुनु पर्यो, विचार राम्रो हुनु पर्यो। पहिले सोच्ने सोच विचार नै राम्रो भएन भने त्यसपछिको कामहरू चाहिँ राम्रो हुँदैन भनेर चाहिँ भन्नुभएको छ क्या। त्यस कारणले गर्दाखेरि अब हुन त हाम्रो धर्मको शब्दबाट भन्नुपर्दाखेरि चाहिँ बोधिचित्त मन भन्छ है, बोधिचित्त भन्छ, तर त्यसलाई पनि सरल भाषामा है, सजिलो भाषामा चाहिँ तपाईँ हामीहरूले बुझ्ने हो भने बोधिचित्त मन भनेको चाहिँ कस्तो हो त भन्दाखेरि दुईवटा मनको संयोगलाई बुझ्नुपर्छ। एउटा चाहिँ करुणा, एउटा चाहिँ प्रज्ञा। करुणा र प्रज्ञाको संयुक्त चित्तलाई चाहिँ के भनिन्छ त भन्दाखेरि बोधिचित्त मन। अझ यसलाई पनि हामीले सरल भाषामा बुझ्ने हो भने सफा मन है, एकदम सरल भाषाबाट बुझ्ने हो भने चाहिँ सफा मन हुनु पर्यो। हामी यहाँ धर्मको कुराहरू छलफल गर्न आइरहेको छ, धर्मको कुराहरू सिक्न आइरहेको छ, धर्मको कुराहरू बाँड्नलाई आएको छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथमको हाम्रो सोच विचार चाहिँ एकदमै स्वच्छ र निर्मल हुनुपर्छ भनेको छ। त्यो स्वच्छ र निर्मल हुने, स्वच्छ निर्मल चित्त हुनु चाहिँ के हो त भन्दाखेरि बोधिचित्त उत्पाद गर्नु हो। अब त्यो स्वच्छ मन भइसकेपछि अब मुख्य विषयमा है, अब मुख्य विषय के हो त भन्दाखेरि अहिले हामीले यो मन्त्र जपकै कुरालाई झोरेर ल्याउँदाखेरि मुख्य विषय चाहिँ के हो त भन्दाखेरि हामी मानी जप गर्नु हो। अनि मानी जप गर्दाखेरि जसलाई चाहिँ हाम्रो धर्मको भाषामा मुइसी मिक्पा मेपा भन्छ है। अनि त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि जुन यो मुख्य विषयलाई हामीले आसक्त नभएर आसक्त रहित तरिकाले चाहिँ शून्यताले है, शून्यताले के गर्नु पर्यो त भन्दाखेरि शून्यताको दृष्टिले समेटेर त्यो खाले कुराको चाहिँ अभ्यास गर्नु पर्यो है। त्यो खाले कुरालाई चाहिँ अभ्यास गर्नुलाई चाहिँ मुइसी मिक्पा मेपा भन्छ। जुन त्यो शून्यताको दृष्टिले समेटेर गरेको धर्मलाई चाहिँ अन्य कारणहरूले चाहिँ बिथोल्न सक्छ त भन्दाखेरि बिथोल्न सक्दैन है। त्यस कारणले भगवान बुद्धले पनि विशेष गरेर शून्यता दर्शनलाई चाहिँ एकदमै प्राथमिकता दिएको पाइन्छ है। अब अन्तिममा चाहिँ हामीले चाहिँ परिणामन विधि भन्छ। परिणामन भनेको चाहिँ अब हामीले सर्वप्रथम चाहिँ सफा मन गर्नु पर्यो, त्यसपछि चाहिँ हामीले चाहिँ आसक्त रहित धर्मको सही तरिकाले विधिपूर्वक अभ्यास गर्नु पर्यो। त्यो अभ्यास गरिसकेपछि त्यो हामीले पुण्यहरू चाहिँ सञ्चय गरेको पाइन्छ, पुण्यहरू चाहिँ आर्जन गरेको छ नि त। त्यो पुण्य आर्जित गरेको पुण्यहरू पनि तपाईँ हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि यस जगतमा रहेको सर्वसत्वको निम्ति चाहिँ दान गर्नु पर्यो। त्यो दान दिने विधिलाई चाहिँ के भनिन्छ त भन्दाखेरि परिणामन विधि, जसलाई चाहिँ त्रिपरम विधि, हाम्रो छेउको भाषामा धम्बासुम। त्यो पनि कुन्जेन लोङछेन राबजमज्यूले चिन्तामणि कोषमा जोरवा सम्गे मुइसी मिगबामे जेला मुवे योंसु सिम्बाते थरलम टुबी चेबा नमसुमिन भनेर चाहिँ भन्नुभएको रहेछ है। त्यो अब जस्तै मैले भनेको कुराहरू चाहिँ महाविद्वानहरू, महासिद्ध पुरुषहरूले चाहिँ कुन ग्रन्थमा उल्लेख गरेको छ भन्ने कुराहरू पनि त हामीले अब थाहा पाउनु पर्यो नि त। मैले त्यतिकै भनेर त हुँदैन, मैले बोलेको पनि त एउटा आधार चाहियो नि, कुन आधारमा बोल्यो, कुन ग्रन्थलाई चाहिँ मूल आधार मानेर चाहिँ उहाँले चाहिँ बोल्नुभयो भन्ने खाले कुराहरू चाहिँ एकदमै के हुन्छ त भन्दाखेरि प्रमाण स्वरूप हुन्छ। त्यस कारणले यो चाहिँ छोटकरी यो महायानी धर्मको अनुयायी गर्ने व्यक्तिहरूको लागि मोक्ष प्राप्त गर्नु छ भने यी तीनवटा विधि चाहिँ तपाईँ हामीहरू सबैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण विधि हो है। अब मूल विषय चाहिँ के हो त भन्दाखेरि मणिमन्त्रको व्याख्या है। अब मणिमन्त्रको व्याख्या भन्ने कुरा चाहिँ अब हुन त जस्तै अब हाम्रो यहाँ त प्रायः जस्तो आदिवासीहरू छन् है। म आफैलाई पनि भन्ने हो भने म सानै बाल्यकालदेखि नै मैले चाहिँ यो मानिको मन्त्रहरू चाहिँ सुनेको पनि हो। र सुनेर मान्नु र सुनेर जान्नुमा चाहिँ धेरै फरक छ। जान्नु र मान्नु फरक विषय हो है। धेरैले हामीले मानेको पाइन्छ, जानेको पाइँदैन। म आफैमा चाहिँ अब अहिले उदाहरण लिने हो भने म मान्ने भन्दा पनि जान्नेमा चाहिँ के गर्छु त भन्दाखेरि प्राथमिकता दिन्छु। जान्नु पर्यो नि, मान्नु त अब मान्छेले भन्यो, उहाँ खेम्पोले भन्यो, उहाँ लोपनले भन्यो, उहाँ गुरुले भन्यो, मान्यो। अनि त्यसको अर्थ के त भन्दाखेरि त्यसको वास्तविक अर्थ थाहै छैन। अनि त्यो खाले कुराको अर्थहरू हामीले सही तरिकाले बुझेको खण्डमा त्यहाँबाट चाहिँ त्यो मन्त्र जप गर्दाखेरि अनि त्यो मन्त्रको जुन अब अभ्यास गर्दाखेरि छुट्टै प्रकारको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा अनुभव हुन्छ तपाईँ हामीहरूमा है। त्यो बुझेर गर्दाखेरि त्यसले एउटा हाम्रो तपाईँ हामीहरूको मन सन्ततिमा एक प्रकारको अर्कै अनुभूति दिलाउँछ क्या है। अनि त्यसमा पनि अब विभिन्न विद्वानहरू है, जस्तै अब यो मणिको कुराहरू चाहिँ पछिल्लो चरणमा आएर टिबेटबाट मात्र आएको भन्ने कुराहरू होइन। यो भगवान् बुद्धको तपाईँको बुद्ध वचनमा पनि छ र बुद्ध वचनको जुन अब सही तरिकाले चाहिँ व्याख्या गर्ने महापण्डित गुरुहरूको ग्रन्थहरूमा पनि उल्लेख छ। र त्यसै गरी पछिल्लो समयमा 8औं शताब्दीदेखि पछिल्लो समयमा चाहिँ निधि प्रकाशकहरूले पनि विशेष गरेर चाहिँ हाम्रो यो मणिको छ नि, मानिको निधिहरू चाहिँ निकालेर त्यो अब निधि प्रकाशकहरूले पनि मानिको व्याख्या चाहिँ एकदम विस्तृत रूपमा चारै सम्प्रदायका महाविद्वान गुरुहरूले पनि त्यसलाई चाहिँ व्याख्या गरेको पाइयो। तर पनि मलाई चाहिँ के लाग्यो त भन्दाखेरि आज अब छोटो समय भएको कारणले गर्दाखेरि धेरै कुरा चाहिँ विस्तृतमा मैले बुझाउन पनि सक्दैन है। अनि तपाईँहरूलाई बुझाएर त्यसले काम पनि लाग्दैन फेरि, किन त भन्दाखेरि धेरै गहन विषयमा त्यो एकदमै छलफल मात्र गर्यो। अनि भन्छ नि हाम्रो शब्दको पत्ताले फललाई नछोप्नु भन्छ के, छिकी लोमे धुन्की निम्बु माटिपा भन्छ। भन्न खोजेको चाहिँ अब शब्द चाहिँ मिठो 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 गर्यो, तर वास्तविक त्यो अर्थ चाहिँ के हो त भन्ने खाले कुरा नै हराएपछि त्यो चाहिँ महत्त्वपूर्ण कुरा रहेन। तर के हुनु पर्यो त भन्दाखेरि शब्द कम अर्थ गहिराई, अनि त्यो अर्थभित्र पनि सबै सार समेटिएको। त्यसलाई चाहिँ हाम्रो परम्परागत गुरुहरूले चाहिँ के भन्ने गरिन्छ त भन्दाखेरि नवरक्षेप सुङ्गिन्ते नेदु दुब मेमाइन भनेर चाहिँ भन्ने गरिन्छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि एक एक शब्दलाई चाहिँ केलाएर पढाउने, केलाएर भन्ने भन्ने खालको कुरा चाहिँ एउटा ग्रन्थको एउटा ग्रन्थलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ व्याख्या गर्छ त्यो शैली हो अरे के। तर हामी अभ्यास गर्नेहरूको लागि चाहिँ त्यो शैलीभन्दा पनि कुन शैली चाहिँ महत्त्वपूर्ण हुन्छ त भन्दाखेरि सबैको सारलाई एक डक्कामा चाहिँ लिएर है छोटो मिठोमा चाहिँ भन्न सक्नुपर्छ अरे के। सबै शास्त्र ग्रन्थहरूको निचोड चाहिँ एक शब्दभित्र चाहिँ सबै कुरा पुग्ने गरेर, जस्तै हाम्रो निङमा परम्पराको है गाराब दोर्जे भनेर चाहिँ भन्ने गरिन्छ। एकदमै महाविद्वान हो। अब जोक्छेनको छ नि, जोक्छेनको पहिलो अब टिचिङ दिने गुरु चाहिँ उहाँै हो। उहाँले हरेक जोक्छेनको यति धेरै ग्रन्थहरू छ कि तर तीनवटा शब्दभित्र सबै जोक्छेनको कुरालाई चाहिँ तीन शब्दमा चाहिँ व्याख्या गरेको पाइन्छ कि। अब त्यो अभ्यास गर्नेको लागि त त्यो सजिलो भयो नि त। तीन शब्दभित्र सबै तन्त्रको सारलाई चाहिँ खिचेर व्याख्या गर्नुभएको छ कि। अब त्यस्तो त हामीमा त त्यो खुबी त छैन, तर पनि जति सक्दो मैले चाहिँ के गरेको छु त भन्दाखेरि अहिले हालैको परम पावन दलाई लामा गुरुज्यूको जुन यो मणि सम्बन्धीको व्याख्याको कुरा पनि अलिकति सुन्ने मौका पाएँ र त्यसै गरेर हाम्रो परम पूजनीय गुरु साङ्गे न्यम्बा रिम्पोछे गुरुज्यूको पनि मानि सम्बन्धीको व्याख्या चाहिँ अलिकति मैले चाहिँ सुन्ने मौका पाएँ। त्यो चाहिँ एकदमै तपाईँ हामीहरूको लागि चाहिँ एकदमै लाभदायक फाइदाजनक हुनसक्छ। किन त भन्दाखेरि त्यो टिका शैली, व्याख्यान शैली त्यो चाहिँ अलिकति गाह्रो रहेछ कि। अनि त्यो चाहिँ गुरुको एउटा उपदेश पनि हो नि त, मेङ्गाक हो नि त्यो उपदेश शैलीमा के। अनि त्यो अनुसारले भन्नुपर्दाखेरि सर्वप्रथम जस्तै परम पावन दलाई लामा गुरुज्यूले यो जुन छवटा अक्षरको मन्त्रको व्याख्या कसरी गर्दो रहेछ त भन्दाखेरि है, सर्वप्रथम अब अम भन्ने शब्द छ नि त है, अम। अब अमको अर्थ के त भन्दाखेरि अम भन्ने शब्द चाहिँ हुन त अमलाई पनि अब पछिल्लो चरणमा धेरै त तपाईँको अनुवादकहरूले अमको तपाईँको व्याख्या धेरै गरेको पाइन्छ है। अम भन्नु चाहिँ प्रणाम पनि हो, अम भन्नु चाहिँ कुशल पनि हो, अम भन्नु चाहिँ अब लक्ष्यले युक्त पनि हो, अम भन्ने शब्द चाहिँ सबै मन्त्रको चाहिँ अब शुभ आरम्भ गर्ने एउटा मन्त्र पनि हो भन्ने खालको धेरै थरीको चाहिँ व्याख्याहरू छ। तर पनि गुरुले के भन्दै हुनुहुन्छ त भन्दाखेरि विशेष गरेर हामी साधना गर्ने मान्छेहरूको निम्त है, तपाईँ हामीहरूको निम्त एकदमै महत्त्वपूर्ण लाग्यो है। म चाहिँ अब एकदमै अन्तर्हृदयदेखि नै हाम्रो ज्ञानलाललाई चाहिँ धन्यवाद भन्न चाहन्छु। किन त उहाँले अनुरोध गर्यो, अनुरोध गरेको कारणले मैले अब खोज्नै पर्दो रहेछ, भित्र केही सिक्ने मौका पाएँ नि त। यहाँबाट मान्छेलाई दिने मात्र होइन नि, उहाँले मलाई एउटा भारी दिइसकेपछि त मैले त्यो पनि त खोज्नु पर्यो, तपाईँहरूको समय पनि त सदुपयोग गराउनु पर्यो, मेरो समयको पनि कदर गर्नु पर्यो, तपाईँको समयको पनि कदर हुनु पर्यो। अलिकति गहन हिसाबले, अलिकति गम्भीर तरिकाले लिनु पर्यो के। भगवान् बुद्धले दिनुभएको अर्थ उपदेशको कुरा त्यति हल्का छैन, त्यतिकै अमृतमय धर्म भन्दैन, त्यतिकै भगवान् बुद्ध स्वयंले धुर्चिता छेसी ताकि यी भन्दैन जस्तो लाग्छ मलाई। मैले अमृतमय ज्ञान प्राप्त गरेको छु भनेर त बुद्ध स्वयंले भनेको छ नि त। त्यतिकै त त्यो छोयलाई त अमृतमय त भन्दैन होला। हामी त लाटो थियो, बुद्ध भगवान् त लाटो थिएन नि। भगवान् बुद्ध भनेको त तपाईँको ज्ञानीमा ज्ञानी, सिद्धिमा सिद्धि, विद्वानमा विद्वान, जुन तर्फबाट हेऱ्यो, जुन एङ्गलबाट हेऱ्यो त्यही पाउँछ त्यहाँ। एउटा चित्तमणि हो के, चिन्तामणिलाई चाहिँ जे प्रार्थना गर्छ त्यो अनुसार प्राप्त हुन्छ भन्छ नि। भगवान् बुद्ध त्यो एउटा मणि हो क्या, जसले जे खोजे पनि त्यहाँ पाउँछ। त्यस कारणले गर्दाखेरि अम भन्ने शब्दलाई चाहिँ, अम शब्द चाहिँ तीनवटा अक्षर मिलेर भनेको शब्द रहेछ। आ ओ म, आ ओ म को तीनवटा अक्षरको संयोग अक्षर चाहिँ के हो त भन्दाखेरि अम। अनि त्यो अमले चाहिँ अब के को प्रतीक गर्छ त भन्दाखेरि त्यो अम शब्दले तपाईँको शुद्ध नभएको बेलामा तपाईँ हामीहरूको शरीर, तपाईँ हामीहरूको वचन, तपाईँ हामीहरूको मन है, तन मन वचन भन्छ भने है, शरीर वचन र मन, त्यो चाहिँ हामी अशुद्ध हुने बेलामा चाहिँ त्यो संज्ञाले के गर्छ त भन्दाखेरि चिनिन्छ है। अशुद्ध हुने बेलामा त्यो अम शब्दले त्यो दर्शाउँछ भने अब त्योलाई चाहिँ शुद्ध गराउनु पर्यो। त्योलाई शुद्ध गरिसकेपछि चाहिँ शरीर शुद्ध भएपछि काया वज्रमा परिणत हुने भयो, वचन शुद्ध भएपछि वाक् वज्रमा परिणत हुने भयो, मन चाहिँ शुद्ध भएपछि चाहिँ चित्त वज्र भन्छ नि, काया वज्र, वाक् वज्र, चित्त वज्र है। त्यस कारणले अब त्यो तपाईँ हामीहरूको मन छ नि, तपाईँ हामीहरूको मन, तपाईँ हामीहरूको तन, तपाईँ हामीहरूको वचन, त्यो खाले कुरा चाहिँ अब अशुद्धले परिपूर्ण छ है। अब सबैलाई त भन्न त नमिल्ला, कतिपय त शुद्ध पनि होला, तर धेरै जस्तो अब म जस्तै एउटा अज्ञानी मान्छेको लागि एउटा उदाहरण दिनु पर्दाखेरि चाहिँ म चाहिँ अशुद्धै छु र अशुद्ध छ पनि, र मैले त्यो खाले कुराहरूमा यो तरिकाबाट, यो उपायबाट हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि त्याग्ने प्रयास गर्नुपर्दो रहेछ है। त्यो अम भन्ने शब्दले चाहिँ शुद्धको रूपमा चाहिँ काया वाका चित्त, बुद्धकै काया वाका चित्तलाई जनायो। अशुद्धको समयमा तपाईँ हामीहरूको तन मन र वचनलाई जनायो।
अब तपाईँ हामीहरूको तन मन वचनलाई चाहिँ शुद्ध गराउनको लागि, त्यसलाई चाहिँ प्रष्ट पार्नको लागि, त्यसलाई चाहिँ निर्मल पार्नको लागि चाहिँ अब त फेरि त्यो शुद्ध पार्छु भनेर मात्र त भएन नि, त्यो शुद्ध पार्नलाई त विधि चाहियो है। त्यस कारणले श्रद्धेय धर्मगुरु पटुल रिम्पोछेजीले भन्नुहुन्छ कि छ्यो ढुबा मिचो ढुप्जुल्चो। यो शब्द चाहिँ मलाई चाहिँ एकदमै छ नि, एकदमै अब जस मन छोएको भन्छ मलाई चाहिँ, एकदमै चित्तलाई चाहिँ एकदमै गहिरो रूपमा छुन्छ यो शब्दले के। भन्न खोजेको धर्म गर्नु ठुलो कुरा होइन, धर्म गर्ने विधि जान्नु चाहिँ ठुलो कुरा हो। विधि जान्यो भने फल प्राप्त हुन्छ, विधि जानेन भने दुःख हुन्छ, फल प्राप्त ढिलाइ हुन्छ भन्ने कुरा। त्यस कारणले अब यहाँनिर मणि पद्मे हुङ भन्ने छ नि त। अब त्यो मणि भन्ने छ नि, मणि भन्ने कुरा चाहिँ खासमा चाहिँ हामीले मानी मानी भन्छ, भोट भाषामा मानी भन्छ, खासमा हाम्रो नेपालीमा त मणि नै हो नि, रत्न हो नि त। मणि भनेको रत्न हो। अब त्यो मणि भनेको चाहिँ शब्दको अर्थ केलाउँदाखेरि चाहिँ रत्न हो, तर त्यो रत्न चाहिँ के को रत्न त, अर्थ वास्तविक अर्थ चाहिँ के हो त भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा के। रत्न भन्दाखेरि त्यो रत्न चाहिँ तपाईँ हामीहरूको मनमा मानीको साधना गरेर, मोडोको साधना गरेर, विपश्यनाको साधना गरेर, समथको साधना गरेर तपाईँ हामीहरूको मनमा जुन प्रकारको अघि मैले भने नि सर्वप्रथमको विधि बोधिचित्त उत्पाद, त्यो बोधिचित्त चाहिँ तपाईँ हामीहरूको मनमा आएपछि हैन हो, त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको मनको हरेक महासुखलाई प्राप्त गर्नेको एउटा के भयो त भन्दाखेरि रत्न भयो के। त्यस कारणले त्यसलाई मणि भनेको। त्यो मणिको मेन अर्थ चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि वास्तविक अर्थ चाहिँ बोधिचित्तमा बुझ्नु पर्यो। अनि शब्दमा बुझ्दाखेरि चाहिँ मणि भनेको चाहिँ रत्न हो। रत्नले के काम गर्छ त भन्दाखेरि रत्नमा हामीले सरसफाइ गर्यो, त्यसमा हामीले पूजन गर्यो, पाठ गर्यो भने हामीले चिताएको पुरा हुन्छ। त्यो जस्तै गरेर तपाईँ हामीहरूको मनमा चाहिँ बोधिचित्त चाहिँ उत्पन्न भइसकेपछि निर्वाण प्राप्तको लागि, परिनिर्वाण प्राप्तको लागि चाहिँ सबै कुरा चाहिँ त्यही भित्रबाट प्राप्त हुने भएको कारणले चाहिँ मणि भनेर चाहिँ भनियो। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि छेउको भाषामा थप भन्छ। थप भनेको के हो त भन्दाखेरि उपाय है। अनि त्यहाँबाट चाहिँ पद्मे भन्यो नि त अब है, खासमा चाहिँ पेमे पेमे भन्छ हाम्रो बोट भाषामा, पद्म हो नि त है। पद्म भनेको चाहिँ फुल। अब शब्द जे शब्द छ त्यो सरल शब्दलाई चाहिँ व्याख्या गर्दाखेरि चाहिँ पद्म भनेको चाहिँ फुल। त्यो कमलको फुल कहाँ फुल्छ त भन्दाखेरि हिलोमा फुल्छ, तर हिलोको फोहोरले चाहिँ त्यसलाई चाहिँ छोपेको हुन्छ त भन्दाखेरि हुँदैन। त्यो पद्मले चाहिँ अब वास्तविक अर्थ चाहिँ के जनाउँछ त भन्दाखेरि त्यो पद्मले चाहिँ प्रज्ञा जनाउँछ है, प्रज्ञा। अनि के प्रज्ञा भन्नुको अर्थ के त भन्दाखेरि प्र भनेको चाहिँ राम्रो, ज्ञा भन्छ नि ज्ञान, उत्तम ज्ञान, राम्रो ज्ञान, राम्रो चित्तलाई चाहिँ प्रज्ञा भनेर चाहिँ भनिन्छ। जसले चाहिँ वास्तविक धर्मको यथार्थ, धर्मको वास्तविकता साक्षात्कार गरेको जुन त्यो चित्तलाई चाहिँ के भनिन्छ त भन्दाखेरि प्रज्ञा भनेर चाहिँ भन्ने गरेको छ। जुन यो पद्मे भन्ने कुराले चाहिँ अर्थमा चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि प्रज्ञा भनेर चाहिँ बुझ्नु पर्यो क्या। अनि त्यो प्रज्ञा पनि कस्तो खाले प्रज्ञा त भन्दाखेरि शून्यता बोध गरेको प्रज्ञा है। शून्यता बोध गरेको प्रज्ञालाई चाहिँ त्यति बेलाको पद्मको वास्तविक अर्थ चाहिँ हामीले प्रज्ञाको चाहिँ वास्तविक प्रज्ञा है, जुन यो नैरात्म्य पनि भन्छ। अब यिनीहरू धेरै शब्द, धेरै तपाईँको उच्च शब्द हो, त्यो बुझ्दैन, तर शून्यता बोध गरेको उत्तम प्रज्ञालाई चाहिँ पद्म भनेर चाहिँ बुझ्नुपर्छ। अनि त्यहाँबाट चाहिँ अन्तमा चाहिँ हुङ भनेर छ नि त। अब हुङ भन्ने शब्दले चाहिँ के जनाउँछ त भन्दाखेरि अब हाम्रो भगवान बुद्धले दिनुभएको अथवा पछिल्लो चरणमा महासिद्ध गुरुहरूले दिनुभएको अर्थ उपदेशको कुराको निचोड चाहिँ के आउँछ त भन्दाखेरि 84,000 धर्म स्कन्धको, अब एकैचोटि 84,000 धर्म स्कन्धको निचोड यो आउँछ भनेर त फेरि अलिकति सानो मान्छे ठुलो मुख गरे जस्तो हुन्छ क्या। किन त भन्दाखेरि भगवान बुद्धको वचनहरूको प्रतिनिधि गर्न सक्ने ममा त्यस्तो क्षमता केही पनि छैन। किन भन्दाखेरि मैले अहिले भनिरहेको कुराहरू त भगवान बुद्धको वचन हो नि, त्यो वचनको मैले प्रतिनिधि गर्न सक्दैन क्या, ममा त्यो खुबी छैन, म सामान्य मान्छे हो, त्यस कारणले त्यसको प्रतिनिधि गर्न सक्दैन। तर त्यो ग्रन्थभित्र, त्यो तन्त्रभित्र त्यो अमृतमय वचनभित्र चाहिँ यस्तो खाले कुराहरू चाहिँ हामीले पाउँछौँ। तर तपाईँ हामीहरूले चाहिँ यति सही तरिकाले चाहिँ धर्म चाहिँ गर्ने हो भने यस्तो खाले उपायहरू चाहिँ सही गुरुहरूले अर्ती उपदेश स्वरूप चाहिँ दिनुभएको रहेछ। यो हामीले यसरी चाहिँ जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। यो बुझेर यसको अर्थलाई चाहिँ सम्झेर हामीले चाहिँ मन्त्रहरू जप गर्दाखेरि उत्तम हुन्छ भनेर भन्नुभएको रहेछ नि त। त्यस कारणले त्यो हुङ भन्ने शब्दले चाहिँ युगनद्द भन्छ। युगनद्द भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि हाम्रो छेउको भाषामा सुङजुक भन्छ। सुङजुक भनेको चाहिँ अब के हो त भन्दाखेरि दुईवटा कुराको मिश्रण के, दुईवटा कुराको मिश्रण के त भन्दाखेरि उपाय र प्रज्ञाको मिश्रण है। उपाय र प्रज्ञाको मिश्रण, थापदाङ निङ्जे, थापदाङ सेराप भन्छ हामीले बोट भाषामा। थाप भनेको चाहिँ उपाय है, सेराप भनेको चाहिँ प्रज्ञा, थापदाङ सेराप। अनि त्यसलाई चाहिँ अब संज्ञा चाहिँ के दिन्छ त भन्दाखेरि तोङ्गी निङ्जे निङबो च्यान भन्छ हाम्रो छेउको भाषामा चाहिँ। त्यो चाहिँ चाहिन्छ अब तपाईँ हामीहरूमा के। अब त्यो चाहिँ तपाईँ हामीहरूको मनमा आउनु पर्यो, शब्दमा आएर हुँदैन। म जस्तो यस्तो शब्दमा बोलेर मात्र हुँदैन, मनभित्र चाहिँ साँच्चैको तपाईँको के आउनु पर्यो त भन्दाखेरि त्यो तोङ्गी भनेको कुरा पनि आफूलाई यो हाम्रो ध्यानको कुरामा पनि तिनवटा कुरा भनेको रहेछ कि यो चाहिँ एकदम महत्त्वपूर्ण लाग्यो मलाई चाहिँ है। सर्वप्रथम चाहिँ सुन्नु, ध्यान गर्नलाई त पहिला त सुन्नु पर्यो नि, सुन्दै नसुनेर त ध्यान गर्न सक्दैन। त्यो सुनेको कुरालाई पनि आफूले चिन्तन मनन गर्नु पर्यो। त्यो चिन्तन मनन गरेपछि तपाईँमा एउटा अनुभव आउँछ क्या, मैले गरेको कुरामा के अनुभव आयो, त्यो सही अनुभव पनि आउन सक्छ, गलत अनुभव पनि आउन सक्छ। त्यो सही गलत छुटाउन चाहिँ आफ्नो गुरुको ठाउँमा जानु पर्यो। मलाई यो अनुभव आयो, यो अनुभव सही हो कि गलत हो, इक्जाम दिनु पर्यो नि त, जहाँ पनि परीक्षा दिनु पर्यो है। त्यस कारणले अनि त्यहाँबाट चाहिँ सही गुरुहरूले त्यसलाई सच्याउँदै पनि लान्छ, अनि त्यहाँबाट हाम्रो विकास हुन्छ, ध्यान पनि विकास हुन्छ, ज्ञान पनि विकास हुन्छ। अनि त्यहाँबाट चाहिँ अन्तमा चाहिँ बल्ल के हुन्छ, त्यो सिद्धिमा फर्स्ट घो न्योङ तोक भन्छ कि। घो भनेको चाहिँ सुन्नु, न्योङ भनेको चाहिँ आफूले अनुभव गरेर अनुभूति हुनु। अनि अनुभूतिको बेला फेरि ध्यान गर्ने मान्छेहरू पनि त्यहाँ चाहिँ चिप्लिन्छ भन्छ नि त। केही मनभित्र ध्यान गरेपछि केही अनुभवहरू आउँछ अरे क्या, अनि त ओहो धेरै नै ठुलो कुरा नै भयो क्या हो भन्ने खालको त्यो भ्रम पनि आउँछ भनेको छ कि रिग्जिन जिग्मे लिङ्बा गुरुले है। अनि त्यो खाले कुरामा पनि हामी नचिप्लियो भने चाहिँ त्यहाँबाट त्यो अनुभूति चाहिँ फेरि अनुभूति हुँदै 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 चाहिँ सिद्धि भएर जाने रहेछ नि त। त्यहाँबाट त्यो सिद्ध भएर गइसकेपछि चाहिँ सिद्धेशो हो है, धुबी वाङछुक भन्दो रहेछ नि। त्यो खाले कुराहरू चाहिँ हो रहेछ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ फेरि विधि मात्रै सिकाएको है, फेरि विधि तरिका चाहिँ यो रहेछ, तपाईँ हामीले गर्ने तरिका यो रहेछ। म सिद्ध त्यस्तो पुरुष केही पनि होइन, म नर्मल मान्छे हो, साधारण मान्छे हो। तर तपाईँ हामीहरू सबै चाहिँ बुद्धको अनुयायी भइसकेपछि, धर्मको अनुसरण गर्ने भइसकेपछि हामीले यस्तो तरिकाको विधि जान्न चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। त्यस कारणले लास्ट अन्तिमको अक्षर हुङ भन्ने कुराले चाहिँ प्रज्ञा र तपाईँको उपायको चाहिँ संयोग, त्यो संयोग पनि हाम्रो निङमा परम्परामा चाहिँ कस्तो तरिकाले व्याख्या गरेको छ त भन्दाखेरि नाङतोङ सुङदु जुक्पा छुला छु देवता हो भनेको छ कि। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि त्यो मिश्रण पनि तपाईँको त्यो धागो हुन्छ नि, सेतो धागो र कालो धागो भनेपछि त त्यो कलर बेग्लै हुन्छ, तर त्यो मिश्रण चाहिँ पानीमा पानी हालेको जस्तो हुनु पऱ्यो अरे कि। पानीमा पानी हालेको कुरा त छुटाउन सक्दैन नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो अन्तिम खुङ भन्ने शब्दले चाहिँ त्यो दुइटाको संयोग, त्यो दुइटाको चाहिँ के बुझायो त भन्दाखेरि त्यो दुइटै कुराको चाहिँ मिश्रण है। अब भन्न खोजेको अब चाहिँ एकदम सारमा है, सार संक्षेपमा के हो त भन्दाखेरि अम भन्ने शब्दले चाहिँ तपाईँ हामीहरूको अशुद्ध बेलाको काय वाक् चित्त है, शरीर मन वचन, त्यो शरीर मन वचनलाई चाहिँ कुन मेथडबाट, कुन उपायबाट, कुन तरिकाबाट चाहिँ शुद्ध गराउने त भन्दाखेरि मणि र पद्मेको अभ्यास गरेर। मणि चाहिँ तपाईँको के हो, बोधिचित्त, करुणा, मैत्री हो नि त होइन। मैत्री करुणा नै छैन भने बोधिचित्त उत्पन्न नै हुँदैन। बोधिचित्त भन्नु नै के हो त भन्दाखेरि बोधिचित्त मन भन्नु नै करुणा र प्रज्ञाको संयोग चित्त, सुर्ङी दाउँदैमा ग्रन्थमा त्यसरी चाहिँ टिका गरेको पाइन्छ। अनि अब त्यो पनि तपाईँको फेरि अन्तिममा गएर प्रज्ञा बेग्लै अनि फेरि तपाईँको बोधिचित्त करुणा बेग्लै भएको होइन, त्यस्तो खाले कुराले फेरि वास्तविक निर्माण चाहिँ प्राप्त गर्दैन भनेको छ है। त्यस कारणले सुङजु खन्ने तेम्बा क्योङ भनेको छ कि मिफाम रिम्पोछे गुरुज्यूले हैन। त्यो हरेक कुरा चाहिँ तपाईँको मूल आधारदेखि लिएर मार्गदेखि लिएर फलदेखि लिएर त्यो हरेक कुरा चाहिँ युगनद्द पनि तपाईँको पानीमा पानी मिसाए जस्तो खालको युगनद्द भएर चाहिँ जानुपर्छ भनेको रहेछ है। अब भन्न खोजेको अम माने पेमे हुँ भन्ने शब्दले के जनाउँछ त भन्दाखेरि यसको अर्थ चाहिँ जुन तपाईँ हामीहरूमा, तपाईँ हामीहरूको मन, तपाईँ हामीहरूको वचन, तपाईँ हामीहरूको शरीर, त्यो अशुद्ध शरीर चाहिँ अब शुद्धमा लानु छ। अनि त्यो शुद्धमा लाँदाखेरि चाहिँ तपाईँको मणि बोधिचित्त, पद्मे प्रज्ञा, बोधिचित्त र प्रज्ञाको आवश्यकता छ। त्यो बोधिचित्त र प्रज्ञाको कस्तो आवश्यकता त भन्दाखेरि त्यो पनि युगनद्दको तपाईँको मेथड, मेथड भनेको चाहिँ तपाईँको उपाय, जुक्ति है, त्यो तरिकाबाट चाहिँ। अनि लास्टको जुन त्यो हुङ अक्षरले चाहिँ फेरि प्रदान गर्नुहोस् भन्ने पनि अर्थहरू लाग्दो रहेछ है। भन्न खोजेको अब त्यहाँबाट अम माने पेमे हुङ भन्ने शब्दले पनि वास्तविक अर्थ चाहिँ करुणाको अभ्यास, मैत्रीको अभ्यास, बोधिचित्तको अभ्यास, प्रज्ञाको अभ्यास, त्यो सबैको अभ्यासबाट चाहिँ तपाईँ हामीहरूले चाहिँ निर्माण साक्षात्कार गर्ने, निर्माण प्राप्त गर्ने रहेछ नि त हो। त्यस कारणले गर्दाखेरि अनि यो ओम माने पेमे हुँ भन्ने शब्द चाहिँ मान्छेले यस्तो हेर्दाखेरि खासै त्यसको गहिराइ कस्तो हो भन्ने जस्तो लाग्दैन, तर यसको एकदमै छ नि, एकदमै विस्तृत रूपमा। अब यसमा पनि तपाईँको के छ त भन्दाखेरि उत्पन्न कर्ममा जोडेर, सम्पन्न कर्ममा जोडेर, जसलाई चाहिँ हाम्रो छेउको भाषामा केरिम जोक्रिम भन्छ कि, अब त्यही मानिलाई चाहिँ फेरि केरिमबाट गर्दाखेरि सम्पन्न उत्पन्न कर्मबाट गर्दाखेरि फेरि त्यो छ लोकमा चाहिँ रश्मि प्रकट गरेर हैन, अनि फेरि त्यसमा पनि धागे धुन्के भन्छ क्या हामीले। धागे धुन्के भनेको चाहिँ स्वयं नै देवमा परिणत गर्नु, अनि आफ्नो अगाडि चाहिँ देवमण्डललाई चाहिँ के गर्नु त भन्दाखेरि साक्षात रूपमा राखेर हामीले चाहिँ मन्त्रको जप गर्नु के है। अनि त्यो तरिकाबाट पनि अनि फेरि हाम्रो चित्तबाट चाहिँ त्यो रश्मिहरू चाहिँ प्रकट गरेर छ लोकमा गएर छ लोकको पापहरू चाहिँ सबै शोधन गरेर गर्ने विधिहरू पनि छ है। अब यो चाहिँ अब भोलि पर्सि अब फेरि कुनै न कुनै समय मिल्यो भने हामी विस्तृत रूपमा जाउँला। त्यो केरिम जोक्रिमको कुरा फेरि अहिले यति अब समय पनि होइन, फेरि म आफै पनि परिपक्व छैन, नभएको कुरा फेरि धेरै भन्दाखेरि अब फेरि यो मिडियाको कुरा छ है, सानो कुरा पनि तलमाथि भइदियो भने त फेरि एकछिनमा कहाँ कहाँ उचाल्छ है। त्यस कारणले गर्दाखेरि अब यो खाले कुराहरू चाहिँ धेरै गहिरो विषय छ है। यो छ मन्त्र छ नि, छवटा अक्षर भएको यो मन्त्रको कुराहरू चाहिँ सजिलो कुरा चाहिँ होइन रहेछ। र अब मैले चाहिँ लोपन सक्यो भनेर यो जान्ने कुरा पनि होइन, चासो गर्नु पऱ्यो बल्ल जान्छ। कतिपयले यो लोपन सकेको हुन्छ तर कतिपयले यसको विस्तृत व्याख्या थाहा नहुन पनि सक्छ है। पहिला पहिला मलाई पनि थिएन, म सिधै भन्छु, किन त भन्दाखेरि यो त फेरि उता दर्शनको कुरा त भएन है। अनि मान्छेहरूले सोध्छ कि यो मानी मन्त्र गऱ्यो भने त यो त केही नजान्नेले गर्ने हो, त्यस्तो होइन। सेटा परेको मान्छेहरूले झन् गर्नु पर्यो, झन् विधिपूर्वक गर्नु पर्यो, झन् धेरै थाहा छ त्यो कुरा हो। त्यस कारणले गर्दाखेरि अनि यो चाहिँ अब मैले चाहिँ छोटोमा ओम माने पेमे हुँ भन्ने शब्द त्यसको अर्थ चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूमा चाहिँ अलिकति काम लागोस् भन्ने मनसायले तपाईँहरूको माझमा राखेको हो है। अब फेरि समय पनि धेरै भयो जस्तो छ, त्यस कारणले गर्दाखेरि अब अलिकति महत्त्वपूर्ण कुरा छ, म 5 मिनट चाहिँ हजुरसँग माग्छु है। यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने फेरि मैले डबल कुरा दोहोऱ्याउँदैन। एउटा चाहिँ के रहेछ त भन्दाखेरि हामीले बोट भाषाबाट चेरेसी भन्छ नि, चेरेसीको अर्थ चाहिँ अलिक खोल्न जरुरी जस्तो लाग्यो कि। च्यान भनेको के हो, रे भनेको के हो, सिक भनेको के हो, त्यो अर्थ जान्नुपर्छ। च्यान भनेको कुरा चाहिँ हाम्रो भोट भाषामा च्यानलाई चाहिँ आँखालाई चाहिँ मान सम्मान गरेर त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ च्यान भन्छ क्या। खासमा चाहिँ मिक भन्छ, मिकलाई चाहिँ अनि सेसा गर्छ नि, मान सम्मानबाट बोल्दाखेरि चाहिँ च्यान भन्छ। त्यो च्यानले बुझाउन त खासमा शब्दको अर्थ बुझ्ने भने चाहिँ च्यान भनेको चाहिँ आँखा नै हो है है। अनि रे भन्ने कुराले चाहिँ के जनाउँछ त भन्दाखेरि निरन्तरता पनि जनाउँछ है, निरन्तर रूपमा के। अब जस्तै अब सरल भाषामा भन्यो भने चाहिँ टौलाएर बसेको भन्छ नि, ट्वाँ परेर बसेको भन्छ नि है। अनि सिक भनेको चाहिँ अवलोकन गर्नु, हेर्नु के, अवलोकितेश्वर भन्छ नि हामीले चेरेसीलाई त अवलोकितेश्वर। अवलोकितेश्वर भन्नुको, अवलोकिते भन्नुको अर्थ के हो त भन्दाखेरि हेर्नु हो के। के हेर्नु त भन्दाखेरि यो जगतमा रहेको सर्वसत्व सर्वप्राणीहरूलाई चाहिँ एउटै आमाको एउटा छोरा छ भने त्यो छोरालाई कस्तो मायाले हेर्छ, उसलाई हरेक नराम्रो ठाउँबाट चाहिँ जोगाउन खोज्छ नि त। त्यो हिसाबबाट हेर्ने एउटै मात्र देव चाहिँ को हो त भन्दाखेरि अवलोकितेश्वर चेरेसी।
अनि च्यारेसी भन्ने कुरा हुन त अब 4 हातको पनि छ, 1000 हातको पनि छ, 1000 आँखा भएको पनि छ, अनि फेरि त्यो नाना थरीको त्यो वस्त्रको पनि छ के। तर त्यसको निचोड चाहिँ के हो त भन्दाखेरि, त्यसको वास्तविक चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीहरू सबैले बुझ्नुपर्ने र सबैले त्यो खाले कुराको पालना गर्नुपर्ने कुरा चाहिँ के रहेछ त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो रहेछ। अब आर्य अवलोकितेश्वर भने पनि नभने पनि पहिला हाम्रो ढिल्को खेन्चे रिम्पोछे गुरुले साङ्ग्ये न्यम्बा रिम्पोछे गुरुलाई भन्नुभएको अरे क्या, अब तपाईँले चाहिँ च्यारेसीको भावना कसरी गर्ने त भन्दाखेरि अब च्यारेसी भनेको चाहिँ 4 हात भएको, हातमा फुल समातेको, माला समातेको है, अनि फेरि कहिले पनि नहल्लिने तरिकाले होइन, मूर्ति त मूर्ति भनौँ न, मूर्ति त हल्लिँदैन नि, तर त्यो मात्र सोचेर पनि वास्तविक च्यारेसी चाहिँ भेट्दैन कि। वास्तविक च्यारेसी भनेको चाहिँ तपाईँ हामीहरूको मनभित्र चाहिँ करुणाको बीज पलाउनु पर्यो क्या। वास्तविक तपाईँ हामीहरूको मनभित्र चाहिँ निङ्जे भन्छ नि, जस्तै त्यो एउटा कथा पनि छ, आर्य असङ्गको कथा छ नि, त्यो अब म धेरै चाहिँ जोड्दिनँ, फेरि समय धेरै गइसक्यो है, त्यस कारणले त्यो कथा तपाईँहरूले पढ्नु त त्योभित्र चाहिँ करुणा के हो भन्ने कुरा चाहिँ त्यो कथाले दर्शाउँछ क्या। करुणा कस्तो खाले रहेछ, करुणा भन्छ, निङ्जे भनेको के हो, निङ्जे कसरी उत्पन्न हुनुपर्छ भनेको चाहिँ आर्य असङ्गको कथा तपाईँहरूले पढ्नु त त्यहाँ छर्लङ्ग छ। त्यस कारणले वास्तविक च्यारेसी भनेको के हो त भन्दाखेरि तपाईँ हामीहरूको मनभित्र चाहिँ करुणाको उत्पत्ति भयो भने च्यारेसीको आशीर्वाद त्यो हो, वास्तविक च्यारेसी त्यो भनेर चाहिँ ठुलो गुरुहरूले भन्नुभएको छ है, फेरि मैले भनेको होइन। अनि म त्यो कुरालाई अहिले चाहिँ अलिकति बुझ्ने भएको छु कि यो भनेको कुरा गुरुले भनेको के हो, साँच्चै हो त भन्ने खाले कुरा के साँच्चै हो जस्तो लाग्छ मलाई चाहिँ। यो एकदम उहाँहरूले चाहिँ सबै निचोड चाहिँ निकालेर ल्याउँदो रहेछ के, त्यो धेरै गन्थन मन्थन नभएर त्यो सार खिचेर के, दहीभित्र पनि घिउ त छ नि त होइन, तर त्यो घिउ निकाल्नलाई चाहिँ मही पार्नु पऱ्यो, घोल्नु पऱ्यो नि त, त्यहाँबाट बल्ल त्यसको निचोड आउँछ नि त। त्यो जस्तै गरेर पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो। त्यो भनेको चाहिँ त्यो दहीलाई चाहिँ मन्थन गरेको जस्तै हो क्या। अनि त्यहाँबाट बल्ल त्यसबाट चाहिँ निष्कर्ष आउँदो रहेछ। अनि त्यस कारणले अब वास्तविक च्यारेसी बाहिर खोज्नु पर्दैन, तपाईँ हामीहरूको मनभित्र करुणा उत्पत्ति भयो, निङ्जे तपाईँको मनमा चाहिँ वास्तविक निङ्जे आउँछ भने त्यही नै च्यारेसी हो है। चेनरेसी भन्नुको अर्थ चाहिँ तपाईँको करुणा र प्रज्ञाको चक्षुले जगतमा भएको सम्पूर्ण प्राणीहरूलाई भलाइको निम्ति जहिले पनि एकदमै निरन्तर रूपमा चाहिँ हेरिरहने देवतालाई चाहिँ के भन्छ त भन्दाखेरि लोकितेश्वर च्यारेसी है।